जय मसीह। परमेश्वरले तपाईहरु प्रत्येकलाई आशिष दिनुभएको होस्। म अशोक थापा तपाईहरुको बीचमा आज परमेश्वरको जीवित अनि क्रियाशील परमेश्वरको वचन लिएर आएको छु। अनि परमेश्वरको वचनले तपाई हामीलाई यही भन्छ कि हामी चाहिँ समय हुँदाखेरि नै परमेश्वरको वचन अनुसार जिउनुपर्छ अनि परमेश्वरको भनाइ अनुसार हिँड्नुपर्छ। उहाँको आज्ञाहरू चाहिँ हाम्रो जीवनमा जब हामीले एउटा एउटा गर्दै हामी त्यो आज्ञालाई जब फलो गर्छौँ या पछ्याउँछौँ है, हरेक उहाँको आज्ञालाई चाहिँ आफ्नो एउटा जीवनशैली जस्तै बनाउँछौँ भनेदेखि हाम्रो जीवनमा धेरै आशिष अनि अनुग्रहको ढोकाहरू प्रशस्त मात्रामा खुलिँदै जान्छ। किन भन्दाखेरि अनुग्रह चाहिँ उहाँले हामीलाई दिनुभयो अनि अनुग्रहको ढोका पनि खुल्लै छ, तर यो ढोकाभित्र पस्नुको लागि चाहिँ हाम्रो जीवन तयारी हुनुपर्छ। कुनै पनि व्यक्ति है जबसम्म आफ्नो जीवनमा तयारी भएको हुँदैन भने त्यो ढोकामा कहिले पनि पस्न सक्दैन। किनभने हामीले बाइबलमा हेर्छौँ भन्दाखेरि है 5 बुद्धिमती 5 निर्बुद्धि स्त्री हुनुहुन्छ अनि तीमध्येमा 5जना चाहिँ एकदमै बुद्धिमती है, बत्तीमा तेल पनि उहाँहरूले लगेको थियो एक्स्ट्रा, अनि बत्ती पनि बालेर लगेको थियो। अनि 5जना निर्बुद्धिहरू चाहिँ के गर्यो, बत्तीमा तेल चाहिँ एक्स्ट्रा लगेन, जति बत्तीमा थियो त्यति नै लग्यो। तर जानु चाहिँ सबैजना गयो है, 10जनै। अनि 10जनै जब दुलहा आउनु ढिलो भयो या परमेश्वरको आगमन या हुनु ढिलो भयो है, अनि प्रत्येकजना सुत्यो भनेको छ। जति 10जनै थियो 10जनै सुत्यो। बाइबलमा भन्छ है 5 बुद्धिमती मात्रै सुतेन अनि 10जनै सुत्यो भन्छ है। किन भन्दाखेरि आज विश्वासीहरू पनि सुतेको छ अनि अविश्वासीहरू यहाँनिर परमेश्वरको वचनले त्यही भन्छ। तर जब हाम्रो जीवनमा परमेश्वरको वचन छ, परमेश्वरको आत्मा छ र उहाँको रगतको हामीमा छाप छ, साइनो छ भनेदेखि पहिलो यूहन्ना 5:8 हेऱ्यौँ भनेदेखि अनि उहाँको तिरेक परमेश्वरको हामीमा छाप छ भनेदेखि चाहिँ हामी अवश्य ढोकाभित्र पस्नेछौँ। तर हामी के हुन्छौँ भन्दाखेरि जब ढोकामा पस्नुको लागि चाहिँ परमेश्वरको आत्मा, उहाँको वचन अनि उहाँको रगतमा चाहिँ हामी भएको हुनुपर्छ है। अनि त्यसै कारणले 5जना निर्बुद्धिहरू चाहिँ सुत्यो मजाले नै, अनि अर्को 5जना पनि सुत्यो। तर जब दुलहा आउनुभयो तब चाहिँ यता आऊ भनेको सुन्नुभयो है। अनि सुन्दाखेरि चाहिँ 5जना बुद्धिमतीहरू चाहिँ हतार हतार बत्ती बालिहाले, तर 5जना निर्बुद्धिहरूसँग चाहिँ बत्तीमा तेल सकेको कारणले उनीहरूले चाहिँ के भन्यो, तपाईँहरूको तेलबाट हामीलाई सापटी दिनुहोस् भन्दाखेरि चाहिँ उनीहरूले भन्यो, हामीसँग त आफूलाई पुग्ने मात्रै छ, तिमीहरूलाई पुग्ने तेल हामीसँग छैन, तिमीहरू पसलेकोमा गएर किनेर लिएर आऊ भने। अनि किनेर लिएर आउँदाखेरि चाहिँ के भयो, 5जना चाहिँ पसिसकेको थियो। जब किनेर लिएर आउनु जाँदाखेरि किन्दा पनि भेटाएन, पसलहरू पनि बन्द भइसकेको थियो भन्दछ परमेश्वरको वचनले। अनि नभेटाएको कारणले उहाँहरू फर्केर आउनुभयो। जब फेरि आउँदाखेरि यता ढोका पनि बन्द भइसकेको थियो। अनि परमेश्वरको वचनले के भन्छ, अनुग्रहको ढोका चाहिँ खुल्लै छ, तर त्यहाँ पस्नु चाहिँ हामी तयार हुनुपर्छ। अनि पस्नुको लागि चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा हुनुपर्छ। अर्को कुरो परमेश्वरको वचन हुनुपर्छ। अर्को कुरो के, उहाँको रगत हुनुपर्छ। हामीले बाइबलमा हेर्छौँ भनेदेखि बत्ती पनि 3 प्रकारको हुन्छ। एउटा जुन बत्ती हुन्छ है, त्यहाँबाट भित्र तेल हुन्छ, त्यहाँबाट बाहिर जलेको आगो हुनुपर्छ। जब 3 हुन्छ तब मात्रै त्यो बत्ती, जस्तो बत्तीको एउटा भनाइमा आउँछ, त्यो बत्ती मात्रै छ भित्र तेल छैन भने पनि त्यो बाहिर हामीले जलाउन सक्दैन। त्यसै कारणले त्यो तेल हुनुपर्छ अनि आगो हुनुपर्छ। अनि त्यसै कारणले अझै बत्ती पनि हुनु जरुरी छ। तेल मात्रै छ भने पनि अड्याउने चिज छैन भने हुँदैन। त्यसै कारणले हाम्रो शरीर, आत्मा, प्राण हुँदाखेरि नै हामीले परमेश्वरको जुन वचन अनुसार जिएर हामी उहाँको ढोकाभित्र प्रवेश गर्नुपर्छ। तर उहाँहरू चाहिँ के भयो भन्दाखेरि पसलेकोमा जानुभयो, तर पसल पनि बन्द भइसकेको थियो अनि ढोका पनि यता अनुग्रहको बन्द भइसक्यो। किनभने त्यो चाहिँ अन्तिमको समय थियो। अन्तिमको दिनहरूमा न त हामीले परमेश्वरको वचन खोज्दा भेट्छौँ, न त हामीले पवित्र आत्मालाई खोज्दा भेट्छौँ, न त उहाँको अनुग्रह नै भेट्छौँ। किनभने त्यतिखेर सबै परमेश्वरले उठाइ लानुहुन्छ अनि ढोका अहिले खोलिएको छ। अनि यसै कारणले आज हामी त्यो ढोकाभित्र पस्नुको लागि चाहिँ हामी हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्दछ अनि परमेश्वरको आज्ञा अनुसार हिँड्नुपर्दछ। किनभने परमेश्वरले प्रत्येकलाई अनुग्रह गर्नुहुन्छ, तर अनुग्रहभित्र पस्नुको लागि चाहिँ हामी तयारी पनि हुनुपर्दछ। परमेश्वरको वचनले त्यही भन्छ। अनि म तपाईँहरूलाई आज विशेष खण्ड के छ भन्दाखेरि वचनको ढोकाको विषयमा भन्नु पर्यो है आज।
अनि वास्तविकमा ढोका चाहिँ के हो? बाइबलमा हामी जता पनि हेर्छौँ भने ढोकाको विषयमा भेटाउँछौँ, धेरै भेटाउँछौँ ढोकाको विषयमा। ढोका चाहिँ हामीले सुरुमा हेर्छौँ भनेदेखि येशू ख्रीष्ट हुनुहुन्छ। येशूले भन्नुभयो यूहन्नाको पुस्तकमै, ढोका म हुँ, जो म द्वारा भित्र पस्छ तिनीहरू चाहिँ सुरक्षित हुनेछ भन्दा चाहिँ, तर ढोकाबाट खिड्कीबाट पस्नेहरू चाहिँ चोरहरू हो भनेको छ। ढोका चाहिँ मै हुँ भन्नुभएको येशू ख्रीष्टले, किनभने येशू ख्रीष्ट ढोका हुनुहुन्छ। हामीले नुहाको कहानीमा पनि सुन्नु पाउँछौँ। नुहा जब जहाज बनाउँदै थिए, परमेश्वरले भन्नुभयो समय आउँदैछ यस्तो, यहाँनिर धेरै जल प्रलयहरू हुनेछ अनि यो संसार, यो पृथ्वी चाहिँ म नाश गर्नेछु, यहाँ भएको सबै थोकहरूलाई म नाश गर्नेछु, किनभने यहाँको सबै मानिसदेखि लिएर पशु प्राणीदेखि लिएर प्रत्येक थोकहरू चाहिँ घृणित भएको छ, उहाँहरूको सोच विचार भावना समेत पनि घृणित भएको छ, त्यसै कारणले म यो नाश गर्नेछु, त्यसै कारणले तैँले जहाज बना भन्नुभयो। अनि नुहाले जहाज बनाउँदाखेरि के भन्यो मानिसहरूले? बौलायो भने धेरै धेरै निन्दाहरू गर्यो, धेरै विरोध गर्यो, तर पनि उसले जहाज बनाउनु छोडेन नुहाले। जब नुहाले जहाजभित्र पस्यो अनि पसेपछि उहाँको परिवारहरू प्रत्येक पस्यो है, तब ढोका बन्द भयो। ढोका चाहिँ नुहाले बन्द गर्नुभएको होइन, तर परमेश्वरले बन्द गर्नुभयो। अनि परमेश्वरको हातमा छ ढोका बन्द गर्ने। जब ढोका बन्द भएपछि है उनीहरू कति चिल्लायो, कति करायो, तर त्यहाँभित्र पस्नु पाएन। किन भन्दाखेरि ढोका खुला हुँदाखेरि उनीहरू आफ्नो जीवनलाई तयारी गरेन, तर मजाक र ठट्टामा उनीहरूले समयहरू बितायो। हामीले बाइबलमा हेर्छौँ भनेदेखि ढोका है, आहाज राजा जब राजा भए तब उसले के गर्यो? राजा हुने बित्तिकै पहिलो नम्बर ढोका खोलेको छ मन्दिरको। त्यतिखेर चाहिँ उसको पुर्खाको पालामा है उसको बाबुहरूले जुन ढोका मन्दिरको बन्द गरेको थियो, उनीहरू मूर्ति पूजा गर्नु थालेको थियो। तब अनि जब ऊ राजा हुने बित्तिकै चाहिँ उसले ढोका खोल्यो, मन्दिरको ढोका पहिला खोल्यो। किनभने जबसम्म मन्दिरको ढोका बन्द हुन्थ्यो त्यतिखेर चाहिँ अनुग्रहको ढोका बन्द हुन्थ्यो पुरानो करारमा, अनि आशिषको ढोकाहरू बन्द हुन्थ्यो, उहाँहरूले केही पनि गर्नु सक्दैन थियो। त्यसै कारणले हिजकिया राजाले चाहिँ पहिलो नम्बर चाहिँ ढोका खोल्नु लाउनु भयो। अनि जब ढोका खोले तब मात्रै त्यो राज्य टिक्नु सक्यो। अनि हामीले बाइबलमा हेर्छौँ भनेदेखि, किनभने ढोका चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले आज हाम्रो हृदयको पनि ढोका छ, एउटा ढोका पनि एउटा वास्तविक कहानी नै हो, किनभने हाम्रो हृदय पनि ढोका छ। प्रकाश 3:20 भन्छ, हेर म तिमीहरूको हृदयको ढोकामा आएर ढोकढोकाउँछु, यदि तिमीहरूले सुन्यौ मेरो आवाज र ढोका खोल्यौ भने म त्यहाँभित्र बास गर्नेछु भन्नुभएको छ। किन भन्नुभयो भन्दाखेरि यदि तिमीहरूले सुन्यौ भने भनेको चाहिँ, अनि आज संसारमा प्रत्येक व्यक्तिहरू छ है, हामीले ढोकामा आएर जब ढोकढोकाउँछ भने सुन्छ हो, जसले पनि सुन्छ, ढोकामा आएर ढोकढोकाएपछि सुन्छ है। तर पनि यसैले भन्नुभएको छ, यदि तिमीहरूले सुन्यौ भने चाहिँ भनेको छ। कारण किन त्यस्तो भन्नुभयो भन्दाखेरि आज संसारमा मानिसहरू यति साह्रो अल्मलिएको छ संसारको थोकहरूमा। टिकटक हेऱ्यौँ भने टिकटकमा है, फेसबुकमा, वाट्सएपमा, युट्युबमा, संसारको यी विभिन्न कुरोहरूमा यति साह्रो अल्मलिएको छ। अनि त्यो व्यक्तिहरू चाहिँ एउटा कन्फ्युजमा परिरहेको छ। संसारको खानेकुरो, पिउने कुरो, लगाउने कुरो, संसारको चिन्ता फिक्री, निराशको कुरोहरू, घमण्डको कुरोहरू, लडाइँ झगडाको कुरोहरू, रिसको कुरोहरूमा यति साह्रो मानिसहरू बिजी भएको छ कि यीशु ख्रीष्टले ढोकामा उभिएर ढोकढोकाउँदा पनि त्यो व्यक्तिहरूले सुन्नु सकिरहेको छैन। त्यसै कारणले यीशु ख्रीष्टले भन्नुहुन्छ, म ढोकामा आएर ढोकढोकाउँछु, यदि तिमीहरूले मेरो आवाज सुनेर ढोका खोल्यो भने म त्यहाँभित्र बास गर्नेछु भन्नुहुन्छ। अनि त्यो हाम्रो हृदयको पनि एउटा ढोका छ। अनि त्यो ढोका हामीले खोल्नु सकेको छैनौँ, किनभने हामी संसारमा बसेको छौँ। संसार भनेको मतलब चाहिँ के हो? एउटा कन्फ्युज हो। कन्फ्युज भनेको चाहिँ के हो? हामी के नजाने असत्य कुरोहरू, जस्तो कि हामीले बेबिलोन भन्दछौँ है, बेबिलोन पनि एउटा कन्फ्युज हो। अनि परमेश्वरले नुहालाई के भन्नुभयो भन्दाखेरि टेवामा जा भन्नुभयो है। हामीले बाइबलमा हेर्छौँ टेवामा जा। टेवा भनेको चाहिँ हिब्रू भाषामै टेवा भनेको चाहिँ के हो? परमेश्वरको वचन हो। जब तिमीहरू कन्फ्युज हुन्छौ, जब तिमीहरू निराश हुन्छौ, जब संसारको अभिलाषाहरूमा गिर्छौ, तब तिमीहरू एउटै कुरोमा जानु पर्दछ, त्यो चाहिँ के हो? टेवा। टेवा मतलब परमेश्वरको वचनमा। जब परमेश्वरको हामी वचनमा जान्छौँ भने त्यहाँ मात्रै हामी सत्य कुरो भेट्छौँ, त्यहाँ मात्रै ओरिजिनल कुरोहरू भेट्छौँ, त्यहाँ मात्रै जीवन र शान्ति आनन्दको कुरोहरू भेट्छौँ।
त्यसै कारणले त्यहाँ मात्रै सत्य कुरो छ, तर संसारमा कुनै पनि सत्य छैन। त्यो चाहिँ शरीरको एक दिन अभिलाषाहरू चाहिँ एक दिन टलेरै जानेछ, रहने चाहिँ केही पनि छैन। तर सत्य कुरो चाहिँ परमेश्वरको वचन हो, त्यो चाहिँ कहिल्यै टल्दैन। स्वर्ग पृथ्वी सारा समुद्रहरू जति जे छ सबै टलेर जानेछ, तर परमेश्वरको वचनबाट चाहिँ बिन्दु पनि टल्दैन। त्यो चाहिँ अनि सत्य छ। सत्य भएको कारणले परमेश्वरले भन्नुभयो वचनमा जा भन्नुभयो उहाँलाई। अनि आज हामी वचनमा नगएको कारणले परमेश्वरको आवाजलाई सुन्नु सकेको छैन। उहाँ आएर दिनु, उहाँ आएर हाम्रो ढोकालाई ढोकढोक्याउनुहुन्छ, तर हामीले सुन्नु सकेको छैनौँ। अनि अर्को कुरो हेर्छौँ भने जसरी परमेश्वरले हाम्रो ढोकामा उभिएर ढोकढोक्याउनुहुन्छ नि, बाइबलमा हामीले उत्पत्तिको पुस्तक म निकाल्नेछु है बाइबल, उत्पत्ति 4 अध्यायको 7 हेर्नुहोस् है। प्रकाश 3:20 जसरी येशू ख्रीष्ट हाम्रो ढोकामा उभिएर ढोकढोकाउनुहुन्छ, त्यसरी नै पाप पनि हाम्रो ढोकामा उभिएर हामीलाई के गर्छ, ढोकढोकाउँछ भनेको छ बाइबलमा। यहाँ हामीले 7 भेट्छौँ, 4:7, उत्पत्ति 4:7। यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पापले तेरो ढोकामा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ भने चाहिँ पापले चाहिँ जहिले पनि हाम्रो ढोकामा उभिएर ढोकाइराख्छ, ढोकाइराख्छ मतलब ढुकिबस्छ। अनि त्यसको इच्छा चाहिँ पुरा हामीप्रति हुन्छ, हामीलाई पापमा गिराउने, त्यो चाहिँ हामीमा बस्नु खोज्छ, बास बस्नु खोज्छ। हामीले बाइबलमा हेर्छौँ भनेदेखि शैतानको कुरो हेर्छौँ भनेदेखि जब एउटा आत्मालाई प्रार्थना गरेर निकालिदिएपछि के हुन्छ, त्यो मरुभूमिमा जान्छ अरे, उजाड स्थानमा जान्छ अरे, चारैतिर जान्छ अनि विश्राम कहीँ भेट्दैन। जब विश्राम भेट्दैन तब फेरि पहिलेकै घरमा जान्छु कस्तो भएछ भनेर हेर्नु आउँछ। हेर्नु आउँदाखेरि उसले के देख्छ, त्यो घर त झन् सफा सुरक्षित छ, झन् राम्रो भएको देख्दा ऊ फेरि अझै 7जना लिएर आउँछ भनेको छ बाइबलमा। किन आउँछ भन्दाखेरि विश्राम नपाएको कारणले ऊ चाहिँ मानिसभित्र बास गर्नु चाहन्छ, मानिसभित्र रहेर मानिसलाई चाहिँ संसारको कुरोहरूमा विजय तुल्याउँदै आत्मिक कुरोमा चाहिँ गिराउनु खोज्छ। उसले चाहिँ जहिले पनि नरकमा लानुको लागि चाहिँ उसले मानिसहरूलाई तयार गर्दछ है। अनि त्यसै कारण ऊ चाहिँ विश्राम चाहिँ कहाँ खोज्छ भन्दाखेरि मानिसमै खोज्छ, मानिसमै बास गर्नु खोज्छ। शैतान चाहिँ मानिसमै उसको पुरा इच्छा हुन्छ। तर त्यो घर सफा र राम्रो देखेको मतलब चाहिँ के हो? उसको लागि चाहिँ सफा भनेको चाहिँ के हो? जसमा परमेश्वरको वचन छैन, त्यो चाहिँ शैतानको लागि बहुत सुरक्षित घर हो। जसमा येशू ख्रीष्टको रगतै छैन, त्यो उसको लागि बहुत सुरक्षित घर हो। जसमा चाहिँ पवित्र आत्मै छैन, त्यो उसको लागि बहुत सुरक्षित घर हो। त्यहाँनिर टिकटक बनाउनेहरू छ, फेसबुक खेल्नेहरू, नेट खेल्नेहरू, नराम्रो नराम्रो थोकहरू हेर्ने छ भने उसको लागि चाहिँ बहुत राम्रो घर हो त्यो। अनि उसले प्रत्येक आत्मा लिएर आउँछ, अझै 7वटा आत्मा लिएर आउँछ भनेको छ। 7वटा आत्मा के के को आत्मा हो तपाईँहरू जान्नुहुन्छ है। तपाईँहरूभित्र पनि कतिवटा आत्माले बास गरेको हुनसक्छ। अनि तपाईँहरू जाँच्नुहोस्, यो समयमा त्यहाँबाट निस्किनुहोस्। अनि निस्किनुको लागि चाहिँ विरोध गर्नुहोस् परमेश्वरको वचन लिएर, अनि परमेश्वरको निम्ति चाहिँ ढोका खोलिदिनुहोस्, ताकि परमेश्वरको वचनमा गएर उहाँको वचनलाई बुझ्ने कोसिस गर्नुहोस् र उहाँको आवाजलाई सुन्ने कोसिस गर्नुहोस् र हृदयको ढोका खोलिदिनुहोस्। किनभने शैतान चाहिँ प्रत्येक दिन हाम्रो ढोकामा ढुकिबस्छ। अनि बाइबलले त्यही भन्छ, हामीले चाहिँ आफ्नो ढोकाहरू बन्द गर्नुपर्छ। तपाईँहरूले बार बार एउटै पापमा कतिचोटि गिर्नुहुन्छ, किन भन्दाखेरि तपाईँहरूले प्रार्थना गर्नुहुन्छ, म अब राम्रो बनिन्छु भन्नुहुन्छ है, पश्चाताप पनि गर्नुहुन्छ। एक दिन राम्रो भएर हिँड्नुहुन्छ, 2 दिन राम्रो भएर हिँड्नुहुन्छ, 3 दिन, 4 दिन, 5 दिन हुँदा हुँदा के हुन्छ, लास्टमा फेरि तपाईँ त्यही पापमा गिर्नुहुन्छ। किन भन्दाखेरि पापले चाहिँ पछ्याइराख्छ। बाइबलमा हेऱ्यौँ भनेदेखि मिश्र देशबाट जब इजरायलीहरू आयो, मिश्री देशको मानिसहरूले पनि पछ्याउँदै उहाँहरूलाई आएको थियो। त्यसै कारणले परमेश्वरले जुन लाल समुद्र खोलिदिनु भएको थियो ढोका होइन, लाल समुद्र पनि एउटा ढोकै हो, त्यो ढोका खोलिदिनु भयो। अनि त्यहाँ इजरायलीहरू पार भइसकेपछि फेरि त्यो ढोका बन्द गर्नुभयो। किन बन्द गर्नुभयो भन्दाखेरि जसरी नुहाको ढोका पनि बन्द गर्नुभयो, जहाजको नुहाभित्र पसेपछि ढोका बन्द गर्नुभयो, त्यसरी नै इजरायलीहरू पनि भित्र अर्को देशमा पुगेपछि त्यो ढोका बन्द गर्नुभयो। किनभने त्यहाँको मानिसहरू चाहिँ अब त्यो इजरायली जातिहरूलाई पछ्याउनु नसकोस् अनि इजरायलीहरू पनि त्यहाँ फेरि फर्केर नजाओस् भनेर चाहिँ त्यो ढोका बन्द गर्नुभएको। अनि अनुग्रहको ढोका पनि त्यही हो सेम। जब पापी मान्छेहरूमा नपसोस् त्यो भित्र भनेर चाहिँ अनुग्रहको ढोका बन्द हुन्छ। अनि फेरि जुन धर्मीहरू छ, जुन परमेश्वरको जनहरू जुन उठाइ लगेको त्यो ढोकाभित्र पसिसकेको, तिनीहरू पनि बाहिर फर्केर आउनु नपाओस् भनेर चाहिँ त्यो ढोका बन्द हुन्छ। बुझ्नु हुँदैछ नि? अनि त्यसरी नै हामीलाई बाइबलमा भन्छ त्यो कुरोहरूले चाहिँ हामीलाई पछ्याइराख्छ, संसारको कुरोहरूले हामीलाई पछ्याइराख्छ। अनि पछ्याइराख्दाखेरि चाहिँ हामीले अब चाहिँ अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। हामीले के भन्नुभएको थियो, मत्ती 18को 28मा हेऱ्यो भने अधिकार चाहिँ तिमीहरूलाई दिएको छ भने चाहिँ सबै थोकमाथि अधिकार दिएको कारणले चाहिँ हामीले के गर्नुपर्छ, मर्कस 16:16 पनि भनेको छ, मत्ती 10:1 पनि भनेको छ, 8मा पनि भनेको छ, 10को। हामीले के गर्नुपर्छ, अब ढोका बन्द गर्ने जिम्मा चाहिँ हाम्रो हो। बार बार मानिस किन एउटै पापमा गिर्छ भन्दाखेरि उसले पश्चाताप गर्छ, निर्णय पनि लिन्छ, ऊ अगाडि पनि बढ्छ, तर 2-3 दिन बादमा फेरि गिर्छ। किन भन्दाखेरि उसले त्यो ढोका चाहिँ बन्द गरेकै हुँदैन। ढोका पनि कति प्रकारको हुन्छ, एउटा कसैले छुन्छ नराम्रो थोकमा है, तपाईँले हेर्दै हेर्दै कुन चाहिँ कुरो मोबाइल चलाउँदा चलाउँदै नराम्रो चिजमा यस्तो दबाएर त्यहाँनिर हेर्न थाल्नुहुन्छ, त्यो पनि एउटा ढोका छुनु पनि। अनि अर्को कुरो हेर्नु, त्यो पनि ढोकै हो। अनि बोल्नु, त्यो पनि एउटै ढोका हो। झुट बोल्छ है कसैले, नराम्रो बोल्छ, त्यो एउटा ढोका खोलिहाल्यो, नराम्रो बोल्ने झुट बोल्ने मुखको ढोका खोलिहाल्यो। हातले केही नराम्रो चिजहरूमा छुन्छ है, अशुद्ध कुरोहरू जुन मोबाइलतिर हेर्नुको लागि सार्छ पन्छाउँछ, त्यो हातले पनि ढोका खोल्यो, अशुद्ध ढोका। अनि जिब्रोले पनि ढोका खोल्छ जब हामीले नराम्रो शब्दहरू बोल्यौँ भने। खुट्टाले पनि ढोका खोलिहाल्छ, किन भन्दाखेरि नराम्रो बाटोमा संसारको मार्गतिरै हिँड्यौँ भने चाहिँ खुट्टाले पनि ढोका खोलिहाल्छ। अनि हाम्रो सोचले पनि ढोका खोलिहाल्छ, नराम्रो सोच्न थाल्यौँ भने। बाइबलमा त्यही भएर भनेको छ, यदि तिमीहरूले व्यभिचार गरेनौ भने पनि, यदि सोच्यौ भने पनि व्यभिचारै हो, किनभने सोचले पनि एउटा ढोका खोलिहाल्छ। त्यसै कारणले हामीले कतिवटा ढोका खोलेको होला हाम्रो जीवनमा, हामीले आफै जाँच्नुपर्छ। अनि त्यो ढोका चाहिँ हामीले बन्द गर्नुपर्छ। किन भन्दाखेरि येशू ख्रीष्टले हामीलाई अधिकार दिनुभयो त्यो ढोका बन्द गर्ने। नभए तपाईँहरू बारम्बार त्यही पापमा गिर्नुहुन्छ, किनभने तपाईँहरूलाई पहिलाको पुरानो स्वभावले चाहिँ पछ्याइराखेको हुन्छ। त्यसै कारणले बार बार एउटै पापमा मानिसहरू गिरेको गिरै गर्छ। त्यसै कारणले त्यो ढोकालाई चाहिँ बन्द गर्नु जरुरी छ। अनि बन्द गर्नुको लागि चाहिँ फेरि त्यत्तिकै बन्द भइजा भनेर पनि हुँदैन है। बाइबलमा हेर्छौँ भनेदेखि हामीले प्रकाश 3:7मा, प्रकाश 3:7 के भनेको छ भन्दाखेरि, हामी बाइबल पढेरै भन्नेछु है म तपाईँलाई। मैले छिटो छिटो बोल्दैछु किनभने यहाँ रेकर्डिङमा है यतिकै बोले जस्तो हुँदैन। यहाँ यसरी लेखेको छ 7मा, प्रकाश 3:7मा, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाऊदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। आमेन। अनि हामी प्रकाश 3:7 वचन दाबी गरेर हामीले त्यो ढोकाहरू बन्द गर्नुपर्छ, किनभने दाऊदको साँचो चाहिँ कोसँग छ? येशू ख्रीष्टसँग छ। अनि उहाँले जब थुन्नुहुन्छ भनेदेखि कुनै पनि शैतानको कुनै पनि कुरोले त्यो खोल्नु सक्दैन। अनि जब उहाँले बन्द गर्नुहुन्छ भनेदेखि है कसैले खोल्नु सक्दैन, कुनै पनि शैतानले त्यो ढोकामा खोलेर प्रवेश गर्नु सक्दैन। अनि जब उहाँले खोल्नुहुन्छ भने फेरि कसैले बन्द पनि गर्नु सक्नु हुँदैन। अहिले अनुग्रहको ढोकालाई कसैले शैतानले चाहेर बन्द गर्नु सक्छ? सक्दैन। तर जुन दिन उहाँले फेरि त्यो अनुग्रहको ढोका बन्द गर्नुहुन्छ नि, तब संसारको कुनै पनि मानिसहरूले चाहेर जस्तै पश्चाताप गरेर पनि, जस्तै पुकार गरेर पनि त्यो अनुग्रहको ढोका खोल्नु सक्दैन। त्यसै कारण ढोका खोला हुँदा हामी अगाडि पस्नुपर्छ। अनि ढोका बन्द भएपछि हामी केही गर्नु सक्दैनौँ। त्यसै कारणले हाम्रो जीवनमा पनि प्रकाश 3:7 वचन अनुसार त्यो साँचो, त्यो ताला लगाउनुपर्छ, जुन मोहर त्यो लगाएपछि चाहिँ शैतान प्रवेश गर्नु सक्दैन त्यो वचनको साँचो। किन भन्दाखेरि बाइबलमा हामी हेर्छौँ भनेदेखि संसारमा घटनाहरू हेर्छौँ, कुनै पनि ढोकाहरू, कुनै पनि दोकानहरू बन्द गऱ्यो भने जब ठुलो ठुलो तालाहरू लिएर लाउँदैन है, सानो ताला लगाएर लाउँछ। तर त्यो तालामा चाहिँ के लेख्छ? सरकारको एउटा सिग्नेचर राखिदियो भने के हुन्छ? त्यो सरकारी हुन्छ, सिज भएको हुन्छ अनि त्यो कसैले खोल्दैन। किन भन्दाखेरि सरकारसँग डर, यदि कसैले थाहा पायो भने जिन्दगीभर जेल हुन्छ भनेर। त्यसरी नै सरकारमाथि त त्यति साह्रो डराउँछ भनेदेखि त्यो एउटा लेखेको त्यो कुरोमा है, त्यो सिस हानिदिएको कुरोमा डराउँछ भनेदेखि झन् परमेश्वरको जीवित वचन हो प्रकाश 3:7। सारा संसारको शक्ति पनि, शैतानको अन्धकारको फौजहरू पनि त्यहाँनिर प्रवेश गर्न सक्दैन, सबै थरथरी हुन्छ, किनभने उहाँसँग चाहिँ डराउँछ। याकुब 2 हामीले 19 हेऱ्यो भने शैतानले पनि विश्वास गर्छ र उहाँसँग थरथरी काम्छ भन्दछ है।
19 हुनसक्छ या 18, 17 है, तर याकूब 2को। त्यस कारणले हामीले त्यो वचनको छाप लगाउनुपर्छ, किन भन्दाखेरि त्यो भित्र चाहिँ शैतान बास गर्नु सक्दैन। अनि भन्नु खोजेको चाहिँ त्यो हो कि ढोका एउटा कहानी हो, अनि ढोका चाहिँ हामीले हाम्रो जीवनमा भएको नराम्रो कुरोको चाहिँ बन्द गर्नै पर्छ। अनि त्यो ढोकाभित्र हामी पस्नुपर्छ, जो चाहिँ अनुग्रहको ढोका हो, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि फेरि त्यो ढोकाभित्र हामीले पसाउनुपर्छ येशूलाई, जुन चाहिँ हाम्रो हृदयको ढोका हो, प्रकाश 3:20 अनुसार। हुन्छ, म आजको वचन यतिमै राख्छु, धेरै लामो बोल्दिनँ, किन भन्दाखेरि मैले सर्टकटमा बोलेको। अनि अहिले मैले तपाईँको बिचमा यो वचन राखेको छु, सुनेर तपाईँहरू आशिष हुनुहोला। फेरि सबैलाई जय मसीह।